सुनलाई निक्षेपका रूपमा बैंकमा राख्ने सम्बन्धमा राष्ट्र बैंकले अव्यवहारिक नीति बनाएको छ। बजेट र मौद्रिक नीतिको व्यवस्था अनुसार सुन निक्षेपका रूपमा राख्न मिल्ने कार्यविधि त बनाइएको छ, तर त्यसबाट आमग्राहक लाभान्वित हुने देखिँदैन। ढिका सुनलाई मात्र निक्षेपका रूपमा स्वीकार गर्ने व्यवस्थालाई ठूला व्यापारीको स्वार्थ अनुकूल मानिएको छ।
सरकारले जेठ 15 गते चालु आर्थिक वर्षको बजेट मार्फत सुन चाँदी जस्ता बहुमूल्य धातुलाई बैंकमा निक्षेपको रूपमा राख्न मिल्ने व्यवस्था गर्ने घोषणा गरेको थियो। त्यसलाई कार्यान्वयन गर्ने निकाय राष्ट्र बैंकले सुनलाई मात्र निक्षेप स्वीकार गर्ने गरी मौद्रिक नीति ल्यायो। बजेटको 10 महिनापछि राष्ट्र बैंकले सुन निक्षेपको रूपमा राख्ने कार्यविधि बनाएको छ। निक्षेप बापत ग्राहकले ब्याज पाउनेछन्, तर कार्यविधि व्यवहारिक देखिँदैन। कार्यविधि अनुसार गहनालाई निक्षेपको रूपमा राख्न मिल्दैन। त्यति मात्र होइन, 25 ग्रामभन्दा कम परिमाणको सुनलाई पनि बैंकले निक्षेपको रूपमा राख्न पाउँदैनन्। आम ग्राहकसँग ढिक्का सुन हुँदैन, गरगहना मात्र हुन्छ। गरगहनालाई निक्षेपको रूपमा राख्न नमिल्ने व्यवस्थाका कारण राष्ट्र बैंकमाथि ठूला व्यापारीको हितमा कार्यविधि बनाएको आरोप लागेको।
नीति नियम हतारेर बनाउनुहुन्छ सम्बन्धित निकायले, त्यो इम्प्लिमेन्ट कार्यान्वयन गर्नको लागि चाहिँ नि पुग्दो मात्रामा गृह कार्य नभएकै पाइयो। तपाईँले भन्नुभयो कि ढिकासुन जनतासँग अहिले छ कि हुन्छन् कि हुँदैन, जब किन्नै पाइँदैन भने उसँग हुन्छ, कसरी हुन्छ? यदा कदा आधा एक तोला राखिराखेको छ भने पनि उसले 25 ग्राम चाहिँ हुनुपर्ने भन्दाखेरि 2 तोला चान्चुन त मिनिमम उसँग हुन पर्यो ढिकासुन। ढिकासुन भनेको मान्छेले अहिले राख्नै छोडिसक्यो घरमा।
तर गहनामा प्रयोग गरेको सुनको गुणस्तर जाँच गर्न कठिन हुने भएकाले ढिक्का सुनलाई मात्र निक्षेपको रूपमा स्वीकार गर्ने व्यवस्था गरेको राष्ट्र बैंकको प्रष्टीकरण छ।
सुनको गुणस्तर त मापन गर्नुपर्ने हुन्छ। सुनको गुणस्तरको विषयमा यकिन नभइकन ब्याङ्कले त्यो निक्षेप सङ्कलन गर्दाखेरि भोलि ब्याङ्कलाई पनि जोखिम हुन्छ। त्यसैले सुनको गुणस्तर सुनिश्चित गर्नका लागि त्यो व्यवस्था गरिएको हो। र मुख्य रूपमा यसरी यो सुनलाई निक्षेपको रूपमा परिचालन गर्न पाउने व्यवस्थाको मुख्य उद्देश्य के हो त भनेर भन्नुहुन्छ भने अर्थतन्त्रमा वित्तीय साधन परिचालनको दायरा फराकिलो बनाउने हो र त्यसको माध्यमबाट ब्याङ्कहरूलाई पनि सजिलो हुन्छ, भोलि ग्राहकहरूलाई पनि सजिलो हुन्छ। घरमा अथवा कतै निष्क्रिय रहेको सुनलाई हामीले वित्तीय साधन परिचालनको एउटा माध्यमको रूपमा ल्याउन सक्यौँ भने त्यसले ब्याङ्कहरूको कर्जा प्रवाह गर्ने क्षमता पनि बढाउँछ र ब्याङ्कहरूलाई यसमा अनिवार्य नगद अनुपात राख्नका लागि पनि 25% सुन निक्षेपलाई पनि काउन्ट गर्न दिने भन्ने व्यवस्था छ। यसले ब्याङ्कहरूलाई सहज बनाउँछ।
सुनको निक्षेपमा दिने ब्याज भने बैंक अनुसार फरक फरक हुन सक्छ। बैंकहरूलाई लगानीयोग्य रकम जुटाउन यसबाट केही सहज हुने देखिन्छ। बैंकले अनिवार्य नगद मौद्दात र वैधानिक तरलता अनुपातमा सुनलाई पनि गणना गर्न पाउनेछन्। तर ढिक्का सुनलाई स्वीकार नगर्ने व्यवस्थाले बैंकमा निक्षेपको रूपमा धेरै सुन आउने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।